छोरी मगरकी भान्जी, बाउकी छोरी मगरकी भान्जी, धेरै च्याउ च्याउ नगर एछिङ पाङ्जी। नमस्ते, म गायिका प्रीति आले। तपाईँ अहिले हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। आहा नेपाल टिभीलाई हेर्न, लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
8-10वटा जिल्लामा त गरिसकेका छौँ हामीले। जस्तै हामीले यो पोखराहरू भयो, अनि अर्धाखाँचीहरू भयो, अनि दिक्तिलहरूमा हामी अरू पनि अन्य अन्य ठाउँ पनि हामीहरूले गरिरहेका छौँ शिविरहरू। हाम्रो टिममा यति नै भन्ने चाहिँ छैन, नर्मल्ली हाम्रो टिममा चाहिँ 15 देखि 20 जनाको टोली चाहिँ हुन्छौँ हामीहरू।
हरेक प्रोग्राम गर्नु।
अब क्याम्पमा स्क्रिनिङदेखि लिएर चेकअपदेखि लिएर अब स्केलिङ अनि नर्मल एआरटी भन्छ बच्चाहरूको दाँतहरू भर्ने ओर्नेदेखि लिएर अब हामीले धेरै कामहरू गरेका छौँ। तर
पराग, चुरोट, खैनीहरूले गर्दा पनि हामीलाई चाहिँ दाँतलाई एकदम समस्याहरू उत्पन्न भइरहेको हुन्छ। हजुर, यो दाँतलाई केयर गर्दाखेरि हामीले भन्दाखेरि चाहिँ 6-6 महिनामा डेन्टिस्टमा गएर चेकअप गराउनुपर्छ, अनि बिहान साँझ दुईचोटि ब्रस गर्नुपर्छ, अनि गुलियो खाइसकेपछि चाहिँ हामीले कुल्ला पनि गर्नुपर्छ।
फोहोरको त्यो ढिक्का ढिक्काहरू हुन्छ कि दाँतमा, अब हामीले बेलैमा अब अलिअलि फोहोर हुँदाखेरि नै अब 6-6 महिनामा होइन स्केलिङहरू सफाहरू गर्ने गरेको रहेछ भने चाहिँ त्यो चाहिँ राम्रो हो कि।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट। आज पनि हामी तीनजना गेस्टको साथमा उपस्थित भएका छौँ। दुईजना स्वास्थ्यकर्मी र एकजना सामाजिक अभियन्ता। स्वास्थ्यसँग सम्बन्धित विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसमा पनि दन्त शिविर उहाँहरूले गर्दै हुनुहुन्छ नेपालको विभिन्न ठाउँमा। त्यो बारेमा बढीभन्दा बढी जानकारी आजको प्रोग्राममा हामी तपाईँलाई दिनेछौँ। उहाँहरू हुनुहुन्छ दुईजना स्वास्थ्यकर्मीमा गोविन्द साई र रोजिना नेपाली र एकजना सामाजिक अभियन्ता किरण थापा। उहाँहरूसँग आज हामी स्वास्थ्यसँग जोडिएको विषय यानि कि दन्त शिविरको बारेमा बढीभन्दा बढी जानकारी तपाईँहरूलाई दिनेछौँ। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
धन्यवाद। गोविन्दजी, पछिल्लो समयमा यहाँले दन्तसँग सम्बन्धित शिविर गर्नुभएको थियो,
हजुर, गरेको छौँ हामीहरूले, गऱ्यौँ।
कुन ठाउँमा गर्नुभयो?
हामीहरूले लगभग देशका 8-10वटा जिल्लामा त गरिसकेका छौँ हामीले। जस्तै हामीले यो पोखराहरू भयो, अनि अर्धाखाँचीहरू भयो, अनि दिक्तिलहरूमा हामी अरू पनि अन्य अन्य ठाउँ पनि हामीहरूले गरिरहेका छौँ शिविरहरू।
यो दन्त शिविर गर्ने कुरा दिमागमा कसरी आयो?
अब म पनि एउटा गाउँबाट आएको एउटा नर्मल इस्यु, काठमाडौँ आइसकेपछि मैले पनि यो डेन्टल सम्बन्धी पढाइ हुन्छ थाहा पाएपछि मैले पनि एउटा अध्ययन, म पनि पढ्न लागि पढेँ यता कान्तिपुरमा आएर। अनि कान्तिपुरमा पढिसकेपछि मलाई पनि थाहा भयो कि दाँतको पनि समस्याहरू धेरै हुन्छन्, धेरैहरू दाँतभित्र मुखभित्र पनि धेरैहरू रोगहरू लाग्ने हुँदा मैले पनि अब यस्तो गर्दा यस्तो हुन्छ, धेरै कामहरू मैले कान्तिपुर डेन्टल कलेजबाट धेरै सिकेर मैले पनि शिविर गर्नुपर्छ भन्ने त्यहाँबाट नै थाहा भएको मलाई पनि।
नेपालमा पछिल्लो समयमा विभिन्न समस्याहरूले गाँजेको बेला देशमा बलात्कारका केसहरू आइरहेको छ, देशमा पोलिटिकल सिचुएसन एकदमै विकराल अवस्था छ। त्यसमा एकजना युवाले म देशका विभिन्न ठाउँमा गएर दन्त शिविर गर्छु भनिरहँदाखेरि निकै गाह्रो पनि छ। यो काम गरिरहँदाखेरि कतिको अब्सट्याकलहरू आयो?
हुन्छ, धेरै नै हुन्छ। अब हामीहरू यहाँबाट क्याम्पमा जाँदाखेरि उताबाट पनि पोलिटिक्स रूपमा पनि हामीलाई बाधा अडचनहरू आउँछ। जस्तै हामीहरू यताबाट क्याम्प गर्न जान्छौँ, उता उहाँहरूले भन्नुहुन्छ कि हामीहरूलाई मेरो पार्टीको नाम लिएर क्याम्प गरिदिनुहोस् भन्नुहुन्छ कि, त्यस्तोमा हामीलाई धेरै नै गाह्रो हुन्छ है, नत्र क्याम्प हामी गर्न दिँदैनौँ भनेर धेरै नै धम्कीहरू पनि आउँछ हामीहरूलाई। अनि हामीहरूले क्याम्प चाहिँ गर्छौँ, निडर भएर नै गर्छौँ क्याम्पहरू हामीले।
विगतका दिनहरूमा चाहिँ तपाईँले चाहिँ दन्त शिविर गर्दाखेरि त्यो कार्यक्रम सफल रह्यो, राम्रैसँग समापन गर्नुभयो।
अहिलेसम्म चाहिँ नराम्रो भएको भन्ने चाहिँ छैन, अहिलेसम्म चाहिँ सबै नै हाम्रो दन्त शिविरहरू सबै नै राम्रो भएको छ अहिलेसम्म चाहिँ।
यो तपाईँहरूको टिममा चाहिँ कतिजना हुनुहुन्छ अहिले?
हाम्रो टिममा यति नै भन्ने चाहिँ छैन, नर्मल्ली हाम्रो टिममा चाहिँ 15 देखि 20 जनाको टोली चाहिँ हुन्छौँ हामीहरू।
हरेक प्रोग्राम गर्नुभन्दा अगाडि त त्यसमा आर्थिक पक्षको पनि एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसमा चाहिँ तपाईँहरूलाई चाहिँ कुन संस्थाले सहयोग गर्दछ? संस्थाबाट या व्यक्तिबाट कसरी यो काम गर्दै हुनुहुन्छ यहाँले?
ल, यसरी हामीले भन्दाखेरि चाहिँ हामीलाई उताबाट पनि हामीलाई हल्का आर्थिक सहयोग चाहिँ भइरहेको छ। जस्तै गाउँपालिकाहरू, नगरपालिकाहरूबाट पनि हल्का सहयोग चाहिँ हामीलाई दिइरहनु भएको छ। अनि हामीलाई विशेष त हामीलाई Kantipur dental hospital and general हस्पिटलले चाहिँ धेरै नै सहयोग गरिरहनु भएको छ यस कुरामा चाहिँ हामीलाई।
दर्शक महानुभावहरू, हामी आज निकै महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ।
पछिल्लो समयमा देशमा विभिन्न समस्याहरू भइरहेको बेलामा त्यसै देशका यानि कि सिङ्गो नेपालका जनताहरू जो स्वास्थ्यको पहुँचबाट टाढा छन् उनीहरूलाई स्वास्थ्य सम्बन्धी त्यो पनि दाँतसँग सम्बन्धित विषयमा निःशुल्क रूपमा सेवा गर्नु एउटा महत्त्वपूर्ण विषय पनि हो र एउटा महत्त्वपूर्ण काम पनि हो। र पछिल्लो समयमा जुन वसुन्धराको कान्तिपुर डेन्टल कलेज र जनरल हस्पिटलले जुन सहयोग पुर्याउँदै आएको छ यो निकै सराहनीय पनि रहेको छ। Kantipur dental hospital and general कलेजबाट तपाईँलाई कस्तो सहयोग हुँदैछ?
नर्मल्ली हामीलाई भन्दाखेरि हामीलाई उहाँहरूले चाहिँ अब हामीलाई चाहिने इन्स्ट्रुमेन्टहरू, मटेरियलहरू उहाँले प्रोभाइड गरिदिनुहुन्छ। अनि हामीलाई डक्टरहरू हामीलाई सबै हामी जुन जुन हामी जाने हुन्छौँ नि, हामी सबै हामी कान्तिपुर डेन्टलकै सबैजना जाने हो हामी क्याम्पमा। त्यही भएर सबै कान्तिपुरले नै हामीलाई सहयोग गरिरहनु भएको छ भन्दा फरक पर्दैन।
रोजिनाजी, तपाईँ एकजना मात्र हुनुहुन्छ लेडिज यो टिममा कि अरू पनि हुनुहुन्छ?
हजुर, अरूहरू पनि हुनुहुन्छ।
यो टिममा काम गरिरहँदाखेरि विगतको अलिकति यहाँको अनुभव सुनाइदिनुहोस् न।
त्यो क्याम्पमा के भन्छ अनुभव भन्नाले सिक्न त धेरै कुराहरू सिक्न पाइन्छ। हामीले हस्पिटल क्लिनिकहरूमा भन्दा पनि हामीले सिक्ने भनेको शिविरमा हो, एउटा डेन्टल हाइजिनिस्ट भएर।
खास गरिकन चाहिँ तातो खाइसकेपछि चिसो खाँदाखेरि दाँतलाई निकै असर गर्छ भन्ने कुरा हो खास, यो कुरालाई कसरी प्रश्न हुनुहुन्छ यहाँ?
खास गरिकन यो तातो खाएर चिसो खानु भन्दा पनि यो चाहिँ मान्छेमा त्यो दाँतहरू फोहोरको कारणले गरेर होइन, अब दाँत किराले खाने कारणले गरेर चाहिँ यो मान्छेहरूको सोच मात्रै हो। तातो खाएर चिसो खायो भने सिरिङ सिरिङ हुन्छ भनेर भन्ने कुरा होइन, तर वास्तवमा चाहिँ त्यस्तो होइन।
जस्तै भन्न खोजेको कुरा चाहिँ तातो चियाले होस् या अन्य कुनै तातो पदार्थले होस् या आइसक्रिम बढी खायो भने दाँतलाई असर गर्छ र दाँत चाँडै झर्छ भन्ने कुरा सुनेको हामीहरूले। यो कुरालाई चाहिँ कसरी प्रस्ताउनुहुन्छ? यो सत्य हो कि होइन, यो साँचो हो कि होइन भन्न खोजेको मैले।
चियाले अब हजुरले एउटा कुरा सोधिहाल्नुभयो होइन, तर चियाले कफीले चाहिँ दाँत चाहिँ पहेँलो पार्ने काम चाहिँ गर्छ। त्यसमा चिनी हुन्छ, गुलियो हुन्छ होइन। अब यो चियाले चिया कफीको कारणले चाहिँ दाँतमा किरा लाग्ने कारण चाहिँ हुन्छ कि मेन कज भनेको चाहिँ। अनि दाँत किराले खाने, अनि त्यसपछि मुखहरू कुल्ला नगर्ने हेबिटहरूले नै गरेर होइन, व्यवहारले नै गरेर मान्छेमा अब दाँतमा समस्या आउने हो कि। अनि त्यसपछि अब त्यही अब अलिअलि अलिअलि गरेर दिन प्रतिदिन बढ्दै जान्छ। अनि त्यसले अब फोहोरहरू पनि दाँतमा भइ नै रहेको हुन्छ। अनि अब सफाहरू बेलामा गर्नुपर्छ होइन। अब सफा गरेर पनि मान्छेहरूले दाँतहरू हल्लिने ओर्ने हुन्छ, सिरिङ सिरिङ हुन्छ भनेर चाहिँ गर्ने हुन्छ, तर त्यस्तो चाहिँ केही होइन होइन। अब फोहोरको त्यो धिक्का धिक्काहरू हुन्छ कि दाँतमा। अब हामीले बेलैमा अब अलिअलि फोहोर हुँदाखेरि नै अब 6-6 महिनामा होइन स्केलिङहरू सफाहरू गर्ने गरेको रहेछ भने चाहिँ त्यो चाहिँ राम्रो हो कि। दाँतमा अब स्केलिङ मात्रै गरेर मान्छेहरूले धेरै कम्प्लेन गर्नुभएको छ कि सिरिङ सिरिङ हुन्छ, मेरो दाँत हल्लियो ओर्यो भनेर होइन। अलिअलि हुँदाखेरि नै अब सफा गरेको भइदियो भए चाहिँ उहाँहरूलाई समस्या हुँदैन थियो कि। सिरिङ सिरिङ हुन्छ नहुने होइन, 1 विक 15 डे एक हप्ता 15 दिन जति चाहिँ हुन्छ होइन सिरिङ सिरिङ। तर मान्छेहरूले चाहिँ अलिअलि फोहोर हुँदाखेरि नै सफा गरिहाल्न पर्छ कि 6-6 महिनामा 3-3 महिनामा। अब गुट्काहरूले यिनीहरूले गरेर चाहिँ धेरै नै अब समस्या चाहिँ ल्याएको हुन्छ दाँतमा।
किरण थापाजी, तपाईँ चाहिँ तपाईँको भावी योजना के छ अब यो हेल्थ क्याम्प पछि चाहिँ के काम चाहिँ गर्नुहुन्छ यहाँले अब?
यस्तै सामाजिक कामहरू विभिन्न ठाउँमा, देशको विभिन्न ठाउँहरूमा गएर अनि सामाजिक कामहरू गर्ने। जस्तै अब कस्तो छ भने विभिन्न अहिले सामाजिक काम गर्नको लागि विभिन्न ट्रस्टहरू खोलिएको छ, त्यहाँबाट सहयोगहरू लिने। अनि त्यो भइसकेपछि देशमा रहेका विभिन्न व्यक्तित्वहरूलाई सहयोगको एउटा भावना राखेर एउटा कार्यक्रमहरू सञ्चालन गर्ने, यस्तै यस्तै कार्यक्रमहरू गर्ने योजना चाहिँ छ। अब मैले अब एउटा सामाजिक कार्यमा लागिसकेपछि तपाईँ के हुन्छ भनेदेखि एउटा आफ्नो आफ्नो ज्यान सबै कुराहरू दिएर बल बुद्धि सबै गरेर चाहिँ यो कार्यमा चाहिँ समर्पित हुन्छु। अब यसमा म यो अनलाइन टिभीबाट श्रोताहरूलाई के भन्न चाहन्छु भनेपछि जस्तै मैले एउटा आफ्नो हिसाबले कैलाली जिल्लामादेखि लिएर हरेक ठाउँमा एउटा कार्यक्रम गरेको छु, यसमा हजुरहरूको पनि साथ सहयोग चाहिन्छ र हजुरहरू पनि कोही मान्छे यो प्रति इन्ट्रेस्ट हुनुहुन्छ भनेपछि आउनुहोस्, हातमाला गरौँ, जाऊँ। यो कार्यक्रमहरूलाई हाम्रो देशको स्थिति जुन अहिले गरिबी छ यसलाई चाहिँ उन्मुख बनाऊँ भन्ने चाहिँ भन्न चाहिँ म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। यस्तै यस्तै कुराहरू गरेर भनौँ। अब
जस्तो यो तपाईँ यो समय छोटो समयका लागि गर्दै हुनुहुन्छ कि पछिसम्म पनि यो कामलाई चाहिँ कन्टिन्युटी दिनुहुन्छ?
छोटो समय होइन, मैले यो कामलाई चाहिँ अब मान्छेहरूको सबैको आफ्नो आफ्नो एउटा प्रोफेसन हुन्छ। प्रोफेसनभन्दा पछिको टाइम चाहिँ कस्तो हुन्छ भनेपछि समाजसेवामा लाग्ने भनेर मेरो धारणा चाहिँ त्यो छ है।
दर्शक महानुभावहरू, एउटा राष्ट्र विकास हुनका लागि त्यो राष्ट्रका युवाहरू सक्रिय र स्वस्थ हुन आवश्यक छ। त्यो स्वस्थ हुने कुरामा चाहिँ आजको विषयवस्तु रहेको छ दन्त शिविर सम्बन्धित कुराहरू। र पछिल्लो समयमा चाहिँ 20 जना युवाको जमातले नेपालभरि नै स्वास्थ्य शिविर गर्दैछ, त्यो पनि दाँतसँग सम्बन्धित। आज हामीसँग हुनुहुन्छ 3 जना पाहुना, एकजना सामाजिक अभियन्ता किरण थापा, त्यसै गरी 2 जना डेन्टल हाइजिनिस्ट रोजिना नेपाली र गोविन्द साईजी। गोविन्दजी, खास गरिकन यो दाँतलाई बिगार्ने तत्त्वहरू के के हुन सक्छन्?
नर्मल्ली हामीले भन्दाखेरि चाहिँ यो हाम्रो फ्लोराइड भएको पानी र फ्लोराइड नभएको पानीले गर्दा पनि हामीलाई चाहिँ धेरै नै दाँतमा समस्याहरू आइरहेको हुन्छ। अनि अरू कुराहरू पान, पराग, चुरोट, खैनीहरूले गर्दा पनि हामीलाई चाहिँ दाँतमा एकदम समस्याहरू उत्पन्न भइरहेको हुन्छ। हजुर।
यो खास गरिकन चाहिँ दाँत चाँडै झर्छ नि, यो किन झर्छ चाँडै दाँत?
अब नर्मल दाँतहरू हेल्दी नभएर दाँतको धेरै केयर नगरेर दाँतहरू चाहिँ चाँडै झर्ने हुन्छ। हजुर।
दाँतलाई चाहिँ केयर कसरी गर्ने त?
नर्मल्ली दाँतलाई केयर गर्दाखेरि हामीले भन्दाखेरि चाहिँ 6-6 महिनामा डेन्टिस्टमा गएर चेकअप गराउनुपर्छ। अनि बिहान साँझ दुईचोटि ब्रस गर्नुपर्छ। अनि गुलियो खाइसकेपछि चाहिँ हामीले कुल्ला पनि गर्नुपर्छ।
रोजिनाजी, खास गरिकन पछिल्लो समयमा जस्तै यहाँले गर्नुभयो नि शिविर, दन्त शिविर गर्नुभयो, त्यो दन्त शिविरमा चाहिँ कुन एजको बिरामीहरू बढी आउनुभयो? दाँतको बिरामी
अब एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ यो एज भन्ने चाहिँ हुँदैन होइन, केटाकेटीदेखि लिएर बुढाबुढीदेखि लिएर सबैजना आउनुहुन्छ।
भन्न खोजेको कुरा चाहिँ केटाकेटी बढी आउनुभयो कि कस्तो कस्तो समस्या आउँछ बढी?
अब बच्चाहरूको त अब धेरै जसो दाँतहरू कुहेको नै आउँछ, उनीहरूले अब गुलियो पनि खान्छ, एक त ब्रस गर्दैन,
रोजिनाजी, तपाईँको चाहिँ तपाईँ एकजना मात्रै हुनुहुन्छ यो टिममा लेडिज कि अरू पनि हुनुहुन्छ?
अरूहरू पनि हुनुहुन्छ।
तपाईँ एउटा चाहिँ डेन्टल हाइजिनिस्ट पनि हुनुहुन्छ।
हजुर।
विगतको दिनहरूमा चाहिँ दन्त शिविर गरिरहँदाखेरिका यहाँको अनुभव चाहिँ सुनाइदिनुहोस् न।
हाम्रो यो अब विगतका दिनहरूमा हामीले धेरै अब भन्दा धेरै स्वास्थ्यहरू प्रोभाइड गरे।
यो नकाँच्ने किन काँच्छ यार मान्छेले यार, बोल्दाखेरि नकाँच्नु के, उसको
ए
ल गर्दै गर्नु, त्यहाँ रेडी छ।
काट्नु पर्छ
भइरहेको
काटौँ ल।
है, नकाट्दा हातमा देखाने तर वाइड आइरहेको छ, बुझ्नु आउँछ सबैको आउने हो कि वाइड भन्नु सिङ्गल आएको छ कि है। फेरि भन न खुलेर के आज कस्तो बोल, उसको बोली ठिक छ आज।
काटिन्न, त्यो
यो होइन काटिन्छ, यो के ठुलो कुरो हो र, पछि काट्ने हो।
ल तपाईँ बोल्दै गर्नु न, हामी छौँ नि अहिले।
रोजिनाजी, तपाईँ यो टिममा चाहिँ सिङ्गल लेडी हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ?
अरू पनि हुनुहुन्छ।
कतिजना हुनुहुन्छ अरू?
अरू अब हामी यस्तै केटाकेटी गरेर सबैजना गरेर हामी यस्तै 15-16 जना जति छौँ होला।
केटी मान्छे कतिजना हुनुहुन्छ?
केटी मान्छे 10 जना जति होला।
विगतका दिनमा पनि यहाँहरूले चाहिँ दन्त शिविर गर्नुभएको हो, त्यो गरिरहँदाखेरिका केही समस्याहरू र यहाँको अनुभव हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस्।
हामीले अब अनुभव त धेरै नै पाएका छौँ, यो शिविरबाट नै हो। अब हामीले जे जति काम गर्छौँ, जे सिक्छौँ शिविरबाट नै सिकेर हस्पिटल क्लिनिकतिर जब गर्ने हो होइन। अब हामीले चाहिँ अब क्याम्पमा स्क्रिनिङदेखि लिएर चेकअपदेखि लिएर अब स्केलिङ अनि नर्मल एआरटी भन्छ बच्चाहरूको दाँतहरू भर्ने ओर्नेदेखि लिएर अब हामीले धेरै कामहरू गरेका छौँ। तर यस्तो कामहरू चाहिँ हुन्छ कि जुन चाहिँ एक्सरेबाट गर्नुपर्ने हुन्छ, एक्सरे लिएर गर्नुपर्ने हुन्छ, जस्तै आरसिटीहरू भयो। अब एक्सट्र्याक्सन्स भन्नाले अब दाँत झिकाल्दाखेरि पनि अब हामीले कस्तो खालको दाँतहरू झिक्न सकिन्छ भन्ने शिविरमा के भन्छ सबै दाँतहरू झिक्न सकिँदैन, तर त्यहाँका मान्छेहरूले अलि बुझ्ने प्रयास गर्नुहुन्न। अब हामीले यसरी शिविर प्रोभाइड गर्दैछौँ सकभर अब हामीले हाम्रो गर्ने प्रयास चाहिँ गरेको नै भएको छौँ होइन। तर उहाँहरूले चाहिँ अब नबुझ्नेको कारण अब हामीलाई धेरै गाह्रोहरू पर्छ। उहाँहरूले अब धेरै नै अब कम्प्लेनहरू पनि गर्नुहुन्छ कि अब हामीले अब जबरजस्ती त नसक्ने कामहरू त गर्नु सकिँदैन नि क्याम्पमा। अब त्यो त त्यसको लागि त हस्पिटल पनि आउनुपर्ने हुन्छ, तर हामीले सक्ने कामहरू चाहिँ हामीले शिविरमा सकभर गरेका नै छौँ।
किरण थापाजी, तपाईँ चाहिँ यो काममा चाहिँ लामो समयसम्म गर्नुहुन्छ कि केही सर्टेन पिरियडका लागि गर्दै हुनुहुन्छ यो काम?
लामो समयको लागि गर्ने हो।
किन यो कामै रोज्नु भयो यहाँले चाहिँ? अन्य व्यवसायहरू छन्, बिजनेस छ, अन्य कुनै काम गर्न सकियो होइन, यो समाजसेवालाई नै किन रोज्नु भयो त?
अब समाजसेवा गर्दाखेरि मलाई आत्मसन्तुष्टि हुन्छ, त्यही भएको कारणले गर्दाखेरि समाजसेवा नै हो।
तपाईँको भावी योजनाहरू के छन् यो प्रोग्राम पछाडि? तपाईँ जस्तै दन्त शिविर पछाडि यहाँका अन्य कुनै प्रोग्रामहरू छन्?
हजुर। अन्य छन् प्रोग्रामहरू जस्तै दन्त शिविरहरू, अनि यो जस्तै कस्तो हुन्छ स्वास्थ्य शिक्षा शिक्षा सम्बन्धी पनि प्रोग्रामहरू गर्न सकिन्छ। अनि अर्को स्वास्थ्य शिक्षा, अनि यो देशहरूमा कुनै त्यस्तो विकृतिहरू आयो भने त्यसलाई झकझगाउने कामहरू पनि हामी सामाजिक अभियन्ताबाट पनि गर्न सक्छौँ। अब यस्तै कुराहरू देशमा परिआउने समस्याहरूलाई चाहिँ समाधान गर्ने हिसाबमा चाहिँ सामाजिक कार्यहरू गर्न सकिन्छ।
दर्शक महानुभावहरू, आज हामी निकै महत्त्वपूर्ण कुराकानीमा छौँ। पछिल्लो समयमा देशमा विकृति विसङ्गति भइरहेको बेलामा, देश अधोगतितिर गइरहेको बेलामा चाहिँ देशका जनताहरूलाई, देशका युवाहरूलाई स्वास्थ्यसँग सम्बन्धित दन्त शिविर गरेर अब एकदम सराहनीय काम गर्नको लागि एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हेल्थ क्याम्पका तीनजना गेस्ट आज हामीसँग हुनुहुन्छ। दुईजना स्वास्थ्यकर्मी र एकजना सामाजिक अभियन्ता। गोविन्दजी, खास गरिकन कान्तिपुर डेन्टल हस्पिटलले तपाईँहरूलाई चाहिँ एकदमै सहयोग गरेको कुरा पनि यहाँले भन्नुभयो। यो सहयोग भन्ने कुरा अगाडि बढ्दै जाने हो कि या त अहिलेको लागि मात्रै यहाँलाई सहयोग गर्दै हुनुहुन्छ उहाँहरूले?
होइन, हाम्रो सहयोग भन्ने कुरा अगाडि नै बढ्दै जान्छ।
अगाडि पनि यो सहयोग हुने हो।
हजुर सर,
अनि तपाईँहरूको चाहिँ जस्तै यो दन्त शिविर गरिरहँदाखेरि चाहिँ यसमा बढी जस्तो युवाहरूलाई तपाईँहरूले चाहिँ एकदमै क्याप्चर गर्नुभएको छ। 20 जनाको टिममा चाहिँ 15-20 जनाको टिममा तपाईँहरू बढी जस्तो युवाहरू नै हुनुहुन्छ, जस्तै तपाईँको डेन्टल हाइजिनिस्टहरू बढी हुनुहुन्छ। तपाईँहरूको अगाडि करियर पनि छ नि, तपाईँहरूले चाहिँ तर चाँडै यो छोटो उमेरमा नै तपाईँहरूले गर्दै हुनुहुन्छ, एकदमै राम्रो काम पनि हो यो। यो काम गर्दाखेरि तपाईँलाई कतिको आत्मसन्तुष्टि भइरहेको छ?
मलाई एकदमै धेरै नै हुन्छ आत्मसन्तुष्टि भन्ने कुरा होइन, किनभने चाहिँ हामी सेवा दिन जाने हो नि त होइन। हामी जहाँ सेवा दिन जान्छौँ नि त्यहाँ सबैजनाले हामीलाई आशीर्वाद दिनुहुन्छ कि राम्रो होस्, फलोस् फुलोस् भनेर हामीलाई धेरै नै सन्तुष्टि हुन्छ।
निकै महत्त्वपूर्ण समय आज खर्चिनु भयो। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ गोविन्दजी?
अब यो हाम्रो यो च्यानल चाहिँ विदेशबाट सबैजनाले हेरिरहनु भएको छ है। हाम्रो यो च्यानललाई सबैजना हेरिदिनुहोस् है, हेर्दै गर्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् है। अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भन्न चाहन्छु। र हामीहरू चाहिँ यो दन्त शिविर चाहिँ अब हामी देशको 77 जिल्लामा जाने प्रयासमा छौँ। अब हामीलाई तपाईँहरूको साथ र हामीलाई जनताको साथ भएपछि हामी देशको 77 जिल्लामा क्याम्प चाहिँ गर्छौँ, दन्त शिविर चाहिँ गर्छौँ हामी।
रोजिनाजी, यहाँ चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
सेवा नै धर्म हो। अब हामी यसरी नै लागिरहनेछौँ। हामी डेन्टल हाइजिनिस्ट चाहिँ अब एसिस्टेन्ट होइन, सबैले एसिस्टेन्ट भन्ने सोच्नुहुन्छ होइन, तर डेन्टल हाइजिनिस्ट चाहिँ अब हामी हाम्रो आफ्नो लेभलमा आफै नै छौँ र अब हामी यसको लागि लागि नै रहनेछौँ। अब हाम्रो लक्ष्य, महत्त्वपूर्ण लक्ष्य भनेको चाहिँ सबैको अनुहारमा हाँसो लिएर आउने हो होइन। र हामीले अब डेन्टल हाइजिनिस्टको मेन काम के हो भन्दाखेरि चाहिँ अब हामीले सबैलाई ज्ञानहरू बाँडेर होस् या ब्रसिङ कसरी गर्नुपर्छ, के गर्नुपर्छ भनेर रोगहरूबाट वञ्चित गराउने लक्ष्य लिएर अब हामी यसरी नै शिविरमा लागि नै रहनेछौँ, सकभर मेहनत गरि नै रहनेछौँ र उहाँहरूलाई सबैलाई खुसी छाउने प्रयास गर्दैछौँ।
किरण थापाजी, के भन्न चाहनुहुन्छ अन्त्यमा?
भन्ने कुराहरू त सबै साथीहरूले भनिसक्नुभयो। सेवा नै धर्म हो भन्ने हिसाबले चाहिँ सामाजिक कार्यहरू अगाडि बढ्नेछौँ र अरू यहाँहरूको साथ सहयोग भएसम्म आगामी दिनहरूमा हामीले अरू पनि कार्यक्रमहरू र योजनाहरू ल्याउनेछौँ।
निकै महत्त्वपूर्ण समय हामीलाई खर्चिनु भयो र यहाँहरूको आगामी प्रोग्रामको लागि र चाँडै हुँदै गरेको दन्त शिविरको लागि अल the best भन्न चाहन्छु।
धन्यवाद मिलनजी।
धन्यवाद मिलनजी।
धन्यवाद।
उहाँहरू हुनुहुन्थ्यो तीनजना गेस्ट, दुईजना स्वास्थ्यकर्मी यानि कि डेन्टल हाइजिनिस्ट गोविन्द साई, रोजिना नेपाली र एकजना सामाजिक अभियन्ता किरण थापा। उहाँहरूको काममा सफलता मिलोस्, देशभरि नै उहाँहरूले यो काममा चाहिँ एकदम तन मन र वचन लगाएर काम गरून्।
5 5 5 5 5 मिनट।
उहाँहरूलाई चाहिँ शुभकामना दिँदै आजको श्रृङ्खलाबाट म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।